एसिसी एसिया कप छनौट अन्तर्गत नेपालले मलेसिया विरुद्धको तेस्रो खेलमा 19 रनको जित निकालेको छ। टस जितेको मलेसियाले नेपाललाई ब्याटिङ गर्न निम्तो दिएको थियो। वर्षाको कारणले ढिला गरी सुरु भएको खेल निर्धारित 50 ओभरलाई घटाई 30 ओभरमा झारिएको थियो। नेपालले 18 रन हुँदा पहिलो विकेट गुमाएको थियो। नेपालले पहिलो विकेटमा सुभाष खकुरेललाई गुमाउन पुगेको थियो। त्यसपछि क्रिजमा आएका ज्ञानेन्द्र मल्लले पनि खासै राम्रो प्रदर्शन गर्न सकेनन् र नेपालले 8.3 ओभरमा 38 रन बनाउँदै दोस्रो विकेट गुमाउन पुग्यो। नेपालले 11.4 ओभरमा 56 रन बनाउँदा कप्तान पारस खड्कालाई गुमायो। पारसले 11 बलमा 13 रन बनाएका थिए। लगत्तै नेपालले 12.4 र 12.5 ओभरमा अनिल कुमार शाह र सागर पुनलाई क्रमशः गुमाउन पुगेको थियो। सागर पुनले कुनै पनि रन बनाउन सकेनन्। क्रिजमा आएका आरिफ शेखले दिपेन्द्र सिंह ऐरीसँग 101 रनको साझेदारी गरेपछि नेपालले 161 रनको स्कोर बनाउन पुगेको थियो भने त्यसपछि आएका सोमपाल कामीले पनि कुनै रन जोड्न सकेनन्। नेपालका लागि आरिफ शेखले सर्वाधिक 64 र दिपेन्द्र सिंह ऐरीले 54 रन बनाएका थिए भने अरू कुनै पनि ब्याट्सम्यानले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। जवाफी ब्याटिङमा उत्रिएको मलेसियाले आक्रामक सुरुवात गरेको थियो। मलेसियाले 26 रनमा पहिलो विकेट गुमाएको थियो। केही सम्हालिन प्रयास गरे पनि मलेसियाले 66 रनमा दोस्रो विकेट गुमायो। मलेसियाका अहमद फैज नुरले 22 र मोहम्मद अनवर अरुद्दिनले 34 रन बनाउँदा तेस्रो विकेट गुमायो। बलिङमा बसन्त रेग्मीले 3, सन्दीप लामिछाने र सोमपाल कामीले समान 2 तथा सागर पुन र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट हात पारे। नेपालले अब आइतबार सिङ्गापुरको सामना गर्नेछ।